नमस्कार, मेरो च्यानलमा स्वागत छ हजुरहरूलाई। हजुरको माझ नयाँ भिडियो लिएर आउँदैछु। आज दिदी र मेरो भिडियो बन्दैछ।
छुइयो नि।
हामी रोल्पामा छौँ। आज हाम्रो खानामा के छ भने आलु, कर्कलो, ढिँडो।
अब खानुहोस् त अन्त।
यति भन्दै ढिला नगरी खान्छु। हस्,
खानु खान्थ्यो त।
खान्छु। फर्स्ट बाइट हजुरहरूलाई देखाएको छ पुरै।
त्यो नानी देखिरहेछ।
त्यसलाई आलु खाने होइन
फेरि फेरि के भन्नु है खुवाइदियो पनि।
यहाँ यो त रहेछ।
यिनीहरू बोल्ने बन्द भएको छ, बोल्नु त पाएँ कि।
राम्रो बोल्नु भएन।
कर्कलो र ढिँडो।
भिडियो बनाउन लाया नातिनीले फेरि खप्पा खप कस्तो ढिलो मिठो मानिकन हामीलाई खान नदिया।
नदिया।
ल ल ल, के हो के हो अहिले हेर त नानी हो। तिम्रो छुइएको है, तिम्रो छुइएको हो।
यसो गरिदिनुहोस्, मलाई छुन नदिने।
मलाई सुन्न दिने अरे।
सबैले पनि यस्तै गर्यो भने है के हो?
कस्तो यस्तै
छाने अब गमा गमा।
ढिँडो, अर्ग्यानिक खाना।
सानो हेलो गाइज भन् त।
कट गर्ने छैन है त्यहाँ मैले।
दुईवटा नातिनी थिए, त्यो दुईवटा सानोलाई पनि खुवाइदिया हुन्थ्यो कि हो त अर्ग्यानिक खाना।
अर्ग्यानिक दुध खाइरहन्छन् मान्छे।
फेरि नातिनीले ढिलो अर्ग्यानिक खाना ढिलो खाने अरे, आलु बोक्रा नखाने।
नखाने।
के होला?
कर्कलो ढिँडो अर्ग्यानिक खाना।
दुईवटा
हो अफर गरेपछि के राउ पनि लाने आय आय आगेर खाउँछु क्या।
एकचोटि पकाए प्याज भएर फेरि असर पकाएको अलि त मिठो भएको छ।
सानी हेलो गाइज भन्न।
या हेलो गाइस त यता भइरहन्छ त। देऊ गरे आन्टीले, आन्टीको मुख नेटमा निस्किन्छ।
भाजा।
त्यसले फेरि हाम्रो आमा भन्नु लु लु आलु आलु छोप्नु होइन, छोपेपछि नि काट्यो भने खाने होइन, पनि काट्यो भने खानु।
पक्का अब बहिनीहरू।
सेतो मकै ढिँडो अर्ग्यानिक तरकारी।
फेरि के हो तिम्रो?
रोल्पाको खाना भन्नु न।
त्यस्तै त छ त यी नातिनी काखो नान आफूले अर्ग्यानिक खानु सुकुमार त खाइया होइन। त्यो नि एउटा बोक्रा पनि कस्तो छिन्न फाल्ने हो त, कि सबै खानुपर्ने, अलि मोटा नै हुन्थ्यो।
त्यसलाई खाउँछ।
सानो ओए हेलो गाइज।
बहिनीहरूलाई अनुहार।
कस्तो कानमा झिँगा आउँछ फेरि। मेरो ठुलो दिदी, म माइली, क्यामराम्यान मेरो कान्छी बहिनी छ। ठुलो दिदी र मेरो फेस एउटै छैन, कमेन्ट हानिदिनु है सबजनाले।
अर्को नातिनीले पनि खाने हो अर्ग्यानिक खाना। गाभा खाएपछि गाभा कर्कलो खाए एक महिना ऊ हुन्छ अरे, भिटामिन हुन्छ अरे।
भिटामिन हुन्छ।
एक महिना मात्रै।
यहाँ हेर त हुँदो रहेछ नि।
चलिरह नि, त्यही त मैले पज गरेर आएको जस्तो लाग्थ्यो।
चल
खतम।
तरकारी ल्याउनु छ, ढिलो ल्याउनु छ, थप्ने मान्छे को छ त अब त्यहाँ दुइटाले भात नानीसँग भए तपाईँ आफू जानुहुन्छ भने लिएर आउनु
त्यसले कुखुरा मारे।
होइन सानो
कुखुरा मारेपछि त
नानी छुट्याउन पाइन्छ पाइन्न।
पाइन्छ। त्यो साथीहरू कट गर्ने छैन कि फेरि मेरो
ओए पानी पानी पानी
भरे नि खाम्ला खाना
यो खाने पर
ल ढिलो बढी खानुहुन्छ।
खाने नि त दिदीबहिनी वरपाए परपाए कस्तो मिलाएर रहेछन्।
मैले ढिलो अलिकति उठेँ के झिकेँ अब भयो भयो। तरकारी लिनुहुन्छ दिदी?
पसिना खानिदिएको छ क्या आन्टी।
जानुहोस् ल्याउन तरकारी लिएर, तरकारी लिन आइदिएर।
ले म सानो समात्छु लिइदिन्छ।
ए
नेट बिचिया छ।
ओ सानो त्यसो गर्नु न।
बोक्ने भन्छ
नातिनीले पनि हेर घुच्च बच्च काखुनालाई आलु खाने मतलब घुच्चो छिराउनु मलाई।
मलाई अलिकति उठ्यो कि छोएँ कि जस्तो लाग्थ्यो मासु भएको भएर हो।
उफ्री टप्प बाटी के पनि धो पानीदेखि उफ्री टप्प बाटी
यो रोसन हाल्नु पर्ला यो भिडियो सायद। त्यसले कट कट गरिदिइहाल्यो जा तरकारी दिदीलाई मम्मीले तरकारी लिएर आएछ। यहाँदेखि लिएर नानीलाई
के गरेर हुन्छ?
त्यसले हान्ने हान्ने केही हुन्न
के हुन्न हाल्यो भने
है।
हल्ला किन तर मान्छे चाहिँ पुरो हुन्छ।
भयो के हालिदिनु कि?
भोटुल लिनुभयो, भोटुल लिनुभयो, सानो पोती लिनुभयो होइन।
हँ
एक दिन त धौधौ 5 वर्ष हो त
भात
तरकारी चाहियो कसलाई?
भर्खरै उयो
तपाईँलाई कि मान्छेलाई कि तपाईँलाई?
मलाई
भात देखाएको छ
तपाईँ कुन चाहिँ अहिले?
भोटुल लिनुभयो,
स्पष्ट देखाएको छ।
हो,
उसले प्लेटै ढोक्यो भयो। धौधौ त दिदीबहिनी 5 वर्षको भेटिकन भिडियो टिकटक बनाउन लागि छ भने के हतार पनि खानु पऱ्यो, बिस्तारै खाने हो।
त्यही त बिस्तारै खाने।
उहाँ तरकारी हाल्ने कान्छी आन्टी,
साइली बहिनी दारूमा तरकारी ल्यायो, अब त भयो।
अरू अरू माइजूले
उहाँ तरकारी थप्ने कान्छी आन्टी।
नानी के
ए भिडियो बनाउन कहिले को को छुइन्थ्यो को नछुइन्थ्यो रे, छुइयो त आज त।
आज त चाहिँ मसला पछामा च्यालतिर आएको त
सानो त्यस्तो गर्नु न बोइलाई।
ग्वालो न झारेको त
झन् जति जति डराउनु उति सर्छ कि आन्टीलाई नडराइ नि नछुइने पनि छुइयो कि
भिडियो 9 मिनटको भयो, तपाईँले गर्नु न, आमाले खाइसक्नु। भिडियो 9 मिनट भयो।
हुन्छ 9 मिनटमा त अगाडिको कट गर्नु छ। बिस्तारै खानु दिदी, बिस्तारै खानु।
हात के हो त फेरि सानोले।
अब नानी
बज्यूहरूले पनि कति अर्ग्यानिक खाना खाने रहेछन्, घुच्चो छिराइदिउँ भन्नु लागि नातिनी। दिदीबहिनीले टिकटक बनाने बेला, भिडियो बनाने बेला कर्कलको उसो त तरकारी त ढिँडो खाएको के आनन्द भयो।
ल आजको भिडियो यति नै भयो।
ऊ हेर।
कस्तो लाग्छ के लाग्छ हेरेर साथ सपोर्ट गर्नु होला, लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। मैले पहिला भन्न बिर्सेछ, म रोल्पामा आइरहेको छु भन्न त भनेको छु, तर दुराएर भन्दैछु।
उठ्छ कि उठ्छ कि हात चल्यो।
रोल्पामा आइरहेको छु, हाम्रो साउन भएर हामीले कर्कलो र ढिँडो खाएको थियौँ। कस्तो लाग्छ के लाग्छ हेरेर सल्लाह सुझाव दिनु होला, लाइक कमेन्ट सब्सक्राइब पनि गर्नुहोला। आजको भिडियो यति नै भयो। मेरो उहाँ ठुलो दिदी, म माइली, क्यामेराम्यान कान्छी बहिनी थिए। आजको भिडियो यति नै भयो। बाई बाई भन्नु दिदी, बाई दिदीहरूले, बाई।